दिदीले चाहिँ नगरको मान्छे ल्याएर पैसा लाग्छ भन्छ।
नगरको मान्छेले पैसा
आज यसरी जाँदै हुनुहुन्छ है।
सबै।
प्रशासन महाशाखातर्फ अगाडि बढ्दै हुनुहुन्छ सरहरू। आज यसरी जाँदै हुनुहुन्छ है। के
यो चाहिँ हामी चाहिँ श्रम संस्कृति टिम के सत्य गुरुङ म थिएँ। यो चाहिँ हामी उता चिन्ने डाँडा गएको थिएँ कि यो बुझ्नु मन लाग्यो क्या। यो चाहिँ अब यो त्यहाँ दिदीहरूले चाहिँ प्रदेश सरकारले बनायो भन्छ त्यो टावर, त्यो यस्तो काट्ने रहेछ अनि नगरपालिकाले त्यो दिन्छ अरे पैसा। त्यो चाहिँ यसको आम्दानी चाहिँ कहाँ जान्छ कि हाम्रो नगरपालिकाको आम्दानी स्रोत हुन्छ कि भनेर कि प्रदेश यो 25 रुपियाँ
बुझाउँदैछ होइन भनेको बुझाएको छैन भन्ने कुरा हो, होइन त?
त्यो एउटा टावर छ नि त्यहाँ, त्यो टावर
त्यो टावर छ नि चिन्ने माथिको टावर
अनि नगरमै आउँछ
भन्छ उनीहरूले, तर यहाँ आउँछ आउँदैन आधिकारिक भनेर त्यो बुझ्न खोजेको।
त्यो टावर चाहिँ प्रदेश सरकारले बनाएको रहेछ पहिले त्यो त्यहाँको चाहिँ।
एउटा मान्छेले एउटा मान्छेले उठाउनु आउँछ भनेको।
अनि उहाँले चाहिँ अब यहीँ नगरकै कसले उठाउँछ आएर पैसा उहाँले दिन्छ आफ्नो भनेको थियो कि। त्यो यसको चाहिँ अब कहाँ हो यो खासमा चाहिँ
नयाँ
चिन्ने टावर छ नि
सर कसले भन्नुभयो, कसले उठाउँछ भन्दै हुन्छ नि तपाईँले?
खै त एउटा मान्छे आउँछ उठाउनु, हामीलाई यस्तो बिल ल्याएर दिन्छ भनेर भन्नु हुँदैन।
यी बिलहरू प्रमाण छ त।
छोटे हुन्छ हुन्छ ल।
फाइनल गर्नु किनभने आम्दानी छैन भन्छ।
हो त, हो
किन यहाँको जस्तो कार्यपालिकाहरूमा चाहिँ धेरै कुरा के उठिरहेछ भने अब हाम्रो आम्दानी भएन होइन, निकै एजेन्डाहरू आएको थियो।
हजुर,
तर एउटा मान्य हर्क सामानज्यूले जुन एउटा आम्दानीको स्रोत एउटा वडाको जुन एउटा बजेट हुन्छ वार्षिक, त्योभन्दा बढी हाम्रो आम्दानी भइरहेछ श्रम संस्कृति पार्कबाट। त्यसलाई संरक्षणको निम्ति हामी यहाँ आएको थियो। त्यसमा के के काम हुँदैछ तर अझै तीव्र गतिले होस् संरक्षण काम। तर त्यो बाहेक पनि यस्ता आम्दानीको स्रोतहरू हामीले चाहिँ अब हामी त्यहाँ जाँदा हामीलाई पत्ता लाग्यो, तर त्यो चाहिँ कहाँ जान्छ भनेर यसो बुझेको।
जस्तै यो सवारी साधनहरूलाई यो तपाईँले ठिक्कै यो करको विषयमा उठाइहाल्नुभयो आवाज, यो एकदम राम्रो आवाज पनि हो। एकैछिन सरले के भन्नु?
यहाँ हाम्रो सरले के भन्नु
प्रशासनमा
सबै जाउँ।
ल, प्रशासन महाशाखातर्फ अगाडि बढ्दै हुनुहुन्छ सरहरू।
ए
प्रशासनमा यो पनि बुझ्नु
यो हाम्रो
आजको
कि त अफिसमा आउँछु म, कि त अफिसमा आउँछु, कि त बाटो बाहिर
यहाँ मैले आफै काटिरहेको, हामी आफै काटेर गएको हामीले
हामी आफै काटेको।
25 रुपियाँ।
यहाँ यसरी काट्यो।
ए यो अनि कटाउने चाहिँ को हुनुहुँदो रहेछ?
कटक त्यही
त्यहीँ छ मान्छे,
ती मान्छे त नगरको
दिदी नै छ यहाँ,
त्यहीँ क्यान्टिन खोलेर बसेको छ
मान्छे आउँछ अरे,
उहाँले भन्नुभएको नगर
क्या,
स्थानीय बासिन्दा?
त्यहाँ तल पसल छ के,
थाहा भएन, क्यान्टिन खोलेर बसेको छ क्या,
ए
अनि थुप्रै काट्ने रहेछ क्या नीचे नगरमा
यहाँ यो टावर छ नि, यो
हजुर, देखेको छु टावर,
आउँछ भनेको नि त।
टावरको मुनि यहाँ पसल छ,
क्यान्टिन खोल्छ क्यान्टिन।
हामी पनि गएको थियौँ।
यहाँ क्यान्टिन छ। यो दिदीले काट्नुहुन्छ।
अँ
यो दिदीले चाहिँ नगरको मान्छे ल्याएर पैसा लाग्छ भन्छ।
नगरको मान्छेले पैसा उठाउँछ भने
नगरको मान्छे कोही पनि गएको छैन त्यहाँ। ए खिच्नु भएको छ, नखिच्नु न।
अनि पायो के खिच्नु त?
ए मान्छे नखिच्नु है, हामी आधिकारिक मान्छे होइन नि,
ठिक छ।
ए हो,
आधिकारिक व्यक्ति होइन,
होइन होइन,
कर त्यो त करमा बुझ्नु आएको थियो क्या।
करको मान्छेहरूसँग खिच्नु नि यो।
सरले यहाँ लिएर आउनुभयो।
डाँडा भ्यू टावरको विषयमा चाहिँ के छ भने यो संरचना चाहिँ प्रदेश अन्तर्गतको कार्यालयबाट बनेको छ। नगरपालिकाको चाहिँ अब लगानीबाट बनेको थिएन। यसले गर्दाखेरि चाहिँ अहिलेसम्म नगरपालिकामा चाहिँ आम्दानी आएको छैन। सायद त्यहाँबाट प्रदेश कार्यालयतिर पठाएको छैन। त्यो विषयमा चाहिँ योभन्दा अगाडि नै मेयर साहबले परिपत्र गरेको छ भन्ने पनि कुरो छ। यसमा चाहिँ
के पहिले के मेयर साहब, के पहिलेको मेयर साहब
जस हाम्रो अहिले
माननीयज्यू,
मानिज्यूले
काबाज्यूबाट पनि काबाज्यूको सचिवालयसँग फोन गर्दाखेरि उहाँले पनि परिपत्र चाहिँ एकपल्ट के छ त्यहाँको आम्दानीको बारेमा भन्ने चाहिँ कुरा गर्नुभयो। अरू विषयमा अहिलेसम्म चाहिँ नगरपालिकामा आम्दानी आएको छैन। यसका लागि विस्तृत रूपमा चाहिँ हाम्रो सुकीसँग बुझ्नु माथि हजुर
ए माथि आइन्दा बेगर सरसँग विशेष गरी अब नगरपालिकामा चाहिँ आम्दानी छैन यसको।
नगरपालिकामा अहिले आम्दानी आएको छैन। यसको चाहिँ
तपाईँले नभए त उहाँहरूले त्यहाँ काटिरहेको प्रमाण त हामीले भेट्यौँ।
तर त्यहाँ अब
यो प्रमाण रहिरहँदाखेरि
होइन, यो विषयमा एकपल्ट चिठी काटेर चाहिँ सोधपुछ गरिरहेको छ भन्ने कुरो छ। यसको के गइरहेछ, आम्दानी के भइरहेछ भन्ने कुरो नगरले चाहिँ चिठी काटेर फलो भएन।
ए नगरले चिठी काट्यो तर त्यो फलोअप भएन, त्यस्तो केही फलोअप भएन, जानकारी प्राप्त भएन। अब जस्तो प्रदेश सरकारले चाहिँ बनाएको रहेछ, तर सकभर जस्तो त्यो चाहिँ धरान अन्डर राखेर त्यसको बरु कि 50-50 गर्दा पनि हुन्छ। जस्तो धेरै प्रदेशले बनाएको त्यस्तो संरचनाहरूबाट जति आम्दानी छ 50-50 पनि भइरहेछ नि त कति त। तर त्यो नगरमा आउनु नआउनु त दुःखद लाग्दो कुरो हो।
तर यस्तो तपाईँ बोल्दा पनि तर उहाँहरूले जो उठाउने मान्छे हुनुहुन्छ, जो त्यहाँ टिकट काट्ने व्यक्तित्वले त नगरमा गइरहेछ भनिरहेछ, होइन र?
नगरबाट आम्दानी आएको छैन यसको।
अनि उहाँ नगरमा त यो यसरी चाहिँ बिचमा यस्तो हुन राम्रो होइन जस्तो लाग्यो।
ठिक छ, अब यस्तो छ, यसको चाहिँ तत्काल हामी अब काबा मेयर साहबसँग बसेर अनि हाकिम साहबसँग बसेर यसलाई चाहिँ फलो गरिहाल्छौँ तत्काल।
तपाईँले बुझ्नु ल, हामी फलोअप गर्छौँ ल। तपाईँले बुझ्नु, हामी फलोअप गर्छौँ ल।
ल अहिले हुन्छ
एक कपी राखिराख्नु तपाईँले। हामीले एउटा राखिदिउँ,
एउटा चाहिँ हामी राख्छौँ ल।
हुन्छ
हस्, thank you sir.
एउटा चाहिँ खोइ एउटा फोटो खिचेर यहाँ राखिन, खोइ एउटा सबै
हुन्छ। यो विषयमा आजै के रहेछ यो टुङ्गो लगाएर
सत्यजीसँग छ हौ दाइ।
हजुर
आज हजुर हाकिम साहबसँग मिटिङ
हामी आउँछौँ दाइ, फलोअपमा आउँछौँ।
एउटा राखिदिउँ न,
बसेर तत्कालै यसको।
तत्काल
टिकट राखिदिनु, कि टिकट चाहिँ राखिदिनु।
यसलाई तत्काल यसको चाहिँ के रहेछ, के भइरहेछ यसको चाहिँ हामी फलो गरेर
हजुर सर, यो नगरभित्र पर्ने यो एउटा संरचना हो होइन, यो नगरभित्र यस्तो काम भइराख्दा पनि नगरपालिकाले थाहा नहुने कारण त के हो सर?
हजुर होइन, यसको गरिसकेको छ भन्ने कुरो हो, यसलाई चिठी पत्र चाहिँ अगाडि पठाइसकेको छ भन्ने कुरो छ सर। अनि त्यसको चाहिँ अब पछि फलो
अब त्यहाँ स्वयं स्थानीय आफै यो टिकट काट्दै हुनुहुन्थ्यो अनि नगरलाई पनि जान्छ केही मात्रामा भनौँ न, केही मात्रा फलोअप गर्नुहुन्छ हजुर।
हुन्छ। यसलाई हामी अब तत्काल फलो गर्छौँ र आजै चाहिँ के रहेछ त्यहाँभित्र कति के आम्दानी भएको छ त्यसलाई हामी आम्दानी भित्र दायराभित्र ल्याउने प्रयास गर्छौँ।
हस् सर, हुन्छ। हजुर हुन्छ सर, हस्, धन्यवाद सर।
हस् हस्।
हस् हस् हस्।
श्रम संस्कृतिको केन्द्रीय प्रवक्ता। यो चाहिँ हाम्रो मान्यज्यूले चाहिँ अब मन्त्रीहरू
तर अस्ति पनि आउनु भएको थियो होइन?
अस्ति आउनु भएको थिएन, आउनु भएको थिएन।
एकछिन ए अस्ति हाम्रो एकचोटि कुरा भएको छ कि।
हामी चाहिँ अनि हामीले चाहिँ यो डकुमेन्ट हाम्रो आफ्नो तहमा चाहिँ कलेक्सन गरेको थियौँ।
हजुर हजुर।
हजुर
तर पनि अझै हामीले प्रमाण चाहिँ अब जस्तो नगरपालिकाले हामीलाई सहयोग गर्नु पऱ्यो। अब चाहिँ जस्तो पहिले त्यो नगरकै मातहतमा भएको डकुमेन्ट हस्पिटल जुन बेला थियो त्यसको डकुमेन्टहरू चाहिँ हामीले प्रोभाइड गऱ्यो भने त्यतिखेर हामीले मन्त्रालयहरूमा फरवर्ड गरेर
मन्त्रालयले मागेको छ।
हजुर।
त्यहाँ चाहिँ अब त्यो चाहिँ नगरपालिकाको मातहतमा ल्याउने, फेरि त्यसलाई र काम सुचारू गर्ने, जुन अब त्यहाँ लगभग 2 करोड कति होइन छुटाउनु पनि भएको थियो मान्यज्यूले पहिले मेयर कोषबाट। त्यो भयो भने अब चाँडै त्यहाँ काम पनि सुरु होस् र मन्त्रालयसँग समन्वय गरेर त्यो चाहिँ फिर्ता लाउनु पऱ्यो क्या बिपीबाट। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट डकुमेन्ट हामीलाई प्रोभाइड गरिदिनु होला, अलिक सहजता गरिदिनु पऱ्यो।
त्यो अस्ति तिनचोटि कार्यपालिका बैठक बस्यो होइन।
हजुर।
कार्यपालिका बैठकमा मैले सुनेँ। त्योभन्दा अगाडि चाहिँ म चाहिँ धरानको बारेमा चाहिँ सोसियल मिडियाबाट मात्रै म अपडेट थिएँ होइन। त्यो कुनै वडा अध्यक्षले चाहिँ उता लाने, कसैले यहीँ गर्ने, कसैले बिपीमा गर्ने भन्ने गजागुजी भएछ। के हो यो खासमा? तपाईँलाई त पहिलेदेखि थाहा छ होला।
अब यो विषयमा चाहिँ अब त्यही त बिपीको जुन मातहतमा गयो, अहिले चाहिँ सबैको सहमतिमा खासमा चाहिँ हाम्रो मेयर जुन बेला हर्क मान्यज्यू मेयर हुनुहुन्थ्यो त्यतिखेर चाहिँ नगर हस्पिटल त्यहीँ बनाउने भनेर, किनभने बिमाको जुन प्रथम जुन सुविधा केन्द्र थियो, सेवा केन्द्र चाहिँ अब
सेवा केन्द्र
फर्स्ट सर्भिस
नगर हस्पिटल अस्पताललाई दिने भन्ने सरकारको नयाँ नियम भयो। त्यो कारणले चाहिँ अब हामीले चाहिँ सकभर त्यहीँ बनाउने कुरा छ। तर अहिले चाहिँ पछिल्लो समय अब त्यहाँ नसकेन भने चाहिँ अन्त कहाँ कहाँ खोजी हिँड्दैछ अहिले जुन नयाँ वडा
त्यही त अब अरू अरू वडामा अरू अरूमा लाने भन्ने कुरा हुँदो रहेछ।
त्यो चाहिँ अब एउटा स्कुल के के स्कुलहरू छ तिनीहरूलाई मर्ज गरेर, तर त्यहाँ त्योभन्दा पनि उपयुक्त ठाउँ चाहिँ यही हो। यसको लागि मान्यज्यूले हाम्रो हर्क सामाज्यूले मन्त्रालयसँग लगायत सबैसँग समय भइसकेको छ। अब खालि अन्तिम चरणमा चाहिँ केही डकुमेन्टहरू चाहिँ हामीलाई संस्थाको लागि यहाँबाट प्रोभाइड चाहिँ गरिदिनु पऱ्यो। तपाईँले चाहिँ अब यहाँ कहाँ कहाँ यहाँ खटाएर कर्मचारीहरूलाई
तपाईँले केही लेखेर ल्याउनु भएको छ?
हामीले बुझाएको
मलाई दिनु न त्यो।
यो बाहेक अरू अन्य त्यस्तो प्रमाण चाहिँ
जस्तै सर नि यस्तो, जस्तै हामीले यो 2074 सालबाट चाहिँ हामीले बिपीलाई दियो भन्ने कुरा छ। त्यो कुराहरू त्यो डकुमेन्टेसनहरू चाहिँ हजुरहरूबाट हामीले हाम्रो भएको डकुमेन्ट यति हो, तर यही डकुमेन्ट नगरबाट अरू अन्य हाम्रो त्यो दिएको समयको डकुमेन्टहरू पायो भने हामीलाई चाहिँ माथि मन्त्रालयमा प्रमाण भन्ने हुन्छ र त्यही डकुमेन्ट चाहिँ उहाँ माननीयज्यूले मागिराख्नु भएको छ।
नै प्रमाण हुन्छ, अझै प्रमाण बलियो प्रमाण हुन्छ।
उहाँको के अरे स्वास्थ्य मन्त्रालयसँग कुरा भइसकेको छ र उहाँहरूले यो डकुमेन्टहरू लिएर आएपछि चाहिँ हामी यसमा अब अगाडि बढ्छौँ भन्नुभएको छ। र यहाँ हाम्रो पुरानो डकुमेन्टहरू के के छ यो हस्पिटल, यो हाम्रो के अरे पुरानो हस्पिटलको बारेमा त्यो डकुमेन्टहरू चाहिँ हामीलाई चाहिएको छ सपोर्टको लागि सर, त्यति मात्रै हो।
बुझाउनु त पहिले उहाँ मेयर हुँदै उहाँले पहल गर्नुभएको हो। मेयर हुँदै उहाँले जुन पहल गर्दा डकुमेन्ट सबै बुझाइसकेको थियो, तर अहिले थप यहाँबाट केही सपोर्टिभ डकुमेन्ट अझै छ भन्ने, अब त्यो बाहेक छ भन्ने मात्रै हो। पहिले पनि सबै पहल भइसकेको हो। उहाँ मेयर हुँदै उहाँकै नेतृत्वमा पहल भइसकेको थियो कि पहिले नै यहीँ बनाउने भनेर धरान एकमा।
यो चाहिँ हाकिम सरले देखाउनुहोस् त।
अब जस्तै छ नि हामीसँग यो चैतदेखि चाहिँ यस्तो हुँदो रहेछ क्या, मैले बुझेको चाहिँ होइन, बस्नु न, मैले स्थानीय तहलाई दिएको छ होइन।
यो अब छ है डकुमेन्ट
अनि धरान उपमहानगरपालिकाले पनि जुन स्वास्थ्य बिमा सम्बन्धी स्वास्थ्य सम्बन्धी जुन फर्स्ट सर्भिस लिने छ नि, फर्स्ट स्टेप भन्छ नि, त्यो प्रथम सेवा दिने कुरो हो, त्यो चाहिँ बिपीसँग गरेको एउटा सम्झौता रहेछ।
प्रथम सेवा
त्यो सम्झौताको चैतमा सिद्धिने भयो। अब वैशाखदेखि कहाँ लिने, देखि कहाँ सेवा दिने होइन, सेवाग्राहीले चाहिँ बिरामीले भन्ने कुरा आएको हुनाले त्यसलाई 2-3 महिना अगाडि बढाउने कि भन्ने हिसाबले कुरो अगाडि बढेको थियो होइन।
तर अब नगर अस्पताल कहाँ बनाउने के बनाउने भन्ने अर्को विषय होला। नगर अस्पताल बनाइसकेपछि त हाम्रो प्राथमिक सेवा बिन्दु त्यहीँबाट सुरु गर्दा हुन्छ होइन, कहाँ बनाउने भन्ने कुरा त अब निर्णय गर्न नै बाँकी छ। अब हजुरलाई ठ्याक्कै दिनुपर्ने भनेको मैले चाहिँ बिपीसँग गरेको सम्झौताको कुरा भन्नु खोज्नु भयो होइन?
हो हजुर, त्यही हो।
त्यो पहिला रहेनछ, पहिला मेयर साहबले उ गर्नुभएको रहेछ।
त्यो हामी भएको थियो, हजुरमा भएको डकुमेन्ट त्यही थियो, तर त्यो चाहिँ हजुर अरू तपाईँकोबाट
ए त्यो
यो बाहेक अरू केही
पाउनु पर्ने कुरा
त्यो पछि बिपीको नाममा गएको धनी पूर्जाको फोटोकपी छ एउटा,
यथेष्ट प्रमाणहरू
हजुर
त्योभन्दा अगाडिको चाहिँ छैन। अनि पहिला नेपाल धरान उपमहानगरपालिका मातहतमा हुँदाखेरि गरेको।
ल, म स्वास्थ्यको उसलाई बोलाउँछु ल सरलाई।
हजुर, ल।
स्वास्थ्यको उसले होइन मेयर
हामीले चाहिँ अब एक चरणमा हामीले आन्दोलन गरेको थियौँ, हाम्रै नेतृत्व आन्दोलन भएर त्यो अहिले चैतसम्म चाहिँ सारेको हो बिपीले।
आन्दोलन पनि गऱ्यौँ हामीले।
अब हाम्रो चाहिँ खासमा चाहिँ हामीले चाहिएको त सुरुमा बिपीमै भएको राम्रो हो। अब बिपीलाई नै बिमाको फर्स्ट सर्भिस बनायो भने झन् राम्रो।
बनाइदियो भने त तुरन्तै।
हुन्छ, एकचोटि आउनु न सर,
सर, यो मैले अलिकति बुझाउनु।
लिएर आउनु।